आज हामी जाँदैछौँ नवलपरासीको कैलाश धाममा दर्शनको लागि। पसलबाट मास्क किनेर बसमा चढेर हामी दाउन्ने पुग्यौँ। अनि त्यसपछि ध्वजाहरू, नारियलहरू किनेर अगाडि बढ्न थाल्यौँ र उकालो अब सुरु हुन थाल्यो। राम्रो भ्यू आउँदा बित्तिकै केटाहरूले फेरि फोटो खिच्न थाले। त्यसपछि गाइज, अगाडिको भ्यू चाहिँ एकदमै दामी भइरहेछ। हामी चाहिँ बुद्धिस्ट टेम्पल पनि रहेछ बाटोमा, त्यहाँ पनि एक्सप्लोर गऱ्यौँ। हल्का एकछिन टाइम स्पेन्ड गरेर त्यसपछि अगाडि हिँड्न थाल्यौँ। बाटोमा धेरै शिवलिङ्ग भएका भोलेनाथको एउटा मन्दिर रहेछ, त्यहाँ पनि दर्शन गरेर अगाडि बढ्न थाल्यौँ। र यहाँ आमाको दोकानबाट हामीले चटपट खाने विचार गऱ्यौँ र आमाले चाहिँ एकदम बबाल तरिकाले हाम्रो लागि चटपट बनाइदिन लाग्नुभयो। एकदम पिरो टाँठो बनाइदिनु है भनेको थिएँ र त्यही माथि हामीले आलुको टिक्की पनि हालिदिनुहोस् भन्यौँ र हामीले चाहिँ टेस्ट गर्न लाग्यौँ। एकदमै बबाल थियो। हल्का पिरो अझै हालिदिनु अनि अमिलो पनि अझै हालिदिनु भनेर हामीले चाहिँ प्याक गरेर फेरि अगाडि बढ्न थाल्यौँ। त्यसपछि गाइज, केटाहरू चाहिँ पछि आउँदैछन्, म माथि रेस्ट गर्दैछु। एकदमै थाकिसकेको छु, तर जे होस् मलाई यस्तो यस्तो बाटोमा हिँड्न एकदमै मनपर्छ। र गाइज, मेरो भिडियो अझै आउनेवाला छ नेपालको। यो भिडियो एकदमै लामो हुनेवाला छ, पार्ट 2 आउँछ, त्यसैले सब्सक्राइब गरिदिनु होला।
झुम्काना तिमीलाई कसले किनिदियो?